ओ।
ऊ हेर्नु त।
वाह।
आयो कि नै त कपाल? कपाल आयो कि नै त?
कपाल त्यत्रो काठले ठाउँको बनाउने।
अड्क्यो अड्क्यो।
ओम नमः शिवाय भन्ने छ।
नमस्कार, म उर्मिला गौतम। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ हेमन्त राई युट्युब च्यानल। र सबैभन्दा पहिले त सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र अहिले चाहिँ देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यो चाहिँ एकदमै रुकुम पूर्वको पर्यटकीय क्षेत्रभित्र रहेको एउटा सुन्दर गाउँ हो रुकुमकोट। हामीले देखाइरहेका छौँ। हामी चाहिँ रुकुम पूर्वमा रहेको एउटा अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो र जानै पर्ने पर्यटकीय क्षेत्र जो चाहिँ देउराली गुफा, हामी चाहिँ त्यहाँ जाँदैछौँ। यो देउराली गुफाको भिडियो हेर्नको लागि र पर्खिनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
पारिपट्टि घमक्क एकदम कुहिरो लागेको छ।
बादल डम्म छ।
अनि त्यस पछाडि हामी चाहिँ वारिपट्टि यो एकदम मध्य पहाडी लोकमार्ग हुँदै देउराली गुफा जानु लागेको छौँ। अनि मेरो कुरा नपत्याएर फेरि यतापट्टि हाँसिरहनु भएको छ। पहिला ड्रेसहरू हाम्रो ड्रेस पनि मिलाएको छ। उहाँ चाहिँ हाम्रो उर्मिला गौतम हो, रुकुम पूर्वको एउटा गहना चाहिँ भन्छु है। उहाँ चाहिँ अलि लोकदोरी गायिका पनि हो क्या, त्यो भएर।
गहना।
त्यस पछाडि सर यता त्यता पनि देखाउनु न।
हाम्रो रुकुमको अर्ग्यानिक,
उहाँहरू पनि हामी सँगसँगै जाने।
अर्ग्यानिक हाम्रो रुकुमको अर्ग्यानिक।
उहाँ पनि देउराली गुफा जाँदै हुनुहुन्छ। अनि त्यस पछाडि यता हेर्नु, हाम्रो जमुना गौतम हुनुहुन्छ। जमुना गौतम जानु, हाम्रो साहित्यकार पनि हुनुहुन्छ। मिठा मिठा गजलहरू पनि उहाँको मुखारबिन्दुबाट सुन्न सक्नुहुन्छ। अनि यता हाम्रो प्रिय भाउजू हुनुहुन्छ, आजको देउराली गुफामा सँगसँगै यात्रा गर्ने मिना केसी।
यसको नाम चाहिँ कार्की सर्जना, सर्जना कार्की होइन। यसको घर चाहिँ जहाँ देउराली गुफा पर्छ त्यहीँ पर्छ, मतलब सिस्ने गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
तर गुफैमा होइन है। अनि गाइस हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो पनि सिस्ने पाँच बासे हो। उहाँ चाहिँ बाख्रा लिएर चराउनु जाँदै हुनुहुन्छ। ऊ यता हेर्नुहोस्, यता नि फोटो सेसन चलिरहेछ।
म त्यो गाउँमा गएर आलु उसाएर आज टिमुरको चटनी सिधा खाएर आउँछु गाई।
यो त गफै हो। हेर्नुहोस्, हामी चाहिँ हाम्रो गन्तव्य त्यहाँ होइन, तर तपाईँले देखाउने चाहिँ हाम्रो लक्ष्य उद्देश्य चाहिँ हो। भनेपछि यो मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्गबाट चाहिँ यो बागलुङ काठमाडौँ जाने चाहिँ एकदम छोटो बाटो हो हाम्रो।
यो होइन जमुना।
यो चाहिँ रुवाबाङ भन्ने हो। यसमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ के भन्छ सब स्टेसन बनाउने भनेर चुज गरेको ठाउँ हो। यहाँ चाहिँ टक्क लगाएर सब स्टेसन बन्छ। अनि हाम्रो रुकुमको बत्ती प्राधिकरणको सब स्टेसन। अनि हाम्रो त बत्ती फेरि है रुकुमतिर, त्यस पछाडि त चिन्तै छैन। अनि बर्खाको मौसम गम्म लाएर कुहिरो लागेको छ। अनि ऊ पारीको ठाउँ यो भनेको भूमे गाउँपालिकामा पर्छ र त्यो ठाउँको नाम हो साकिम। साकिम पछि हेर्नुहोस्, यो पनि भूमेकै ठाउँ हो। र यो ठाउँको नाम चाहिँ डालीबाङ जाने बाटो है। अनि यो ठाउँको नाम चाहिँ डालीबाङै हो। अब यहाँबाट टक्क लगाएर क्यामेरा घुमाउने हो भने फेरि उही ठाउँ, पुरानै ठाउँ, मध्य पहाडी लोकमार्ग। हेर्नुहोस्, यो चाहिँ किन बन्यो भने तपाईँले बोर्डमा पनि देखिसक्नु भएको छ, धार्मिक तथा पर्यटकीय स्थल, शहीद पार्क, द्वन्द्व स्थल, नाग मन्दिर, कोट दरबार।
त्यो सँगसँगै किन बनायो भने त्यो प्वाल पार्नलाई पनि बनाएको जस्तो।
अनि त्यो अनि यो यसको यथार्थ के हो भने यो यहाँबाट गएपछि हामी नागडाँडा, त्यहाँ नागको पञ्चमीमा पूजा हुन्छ, त्यहाँ ठुलो नागको मूर्ति छ, हामी त्यहाँ ठाउँ पनि जान सक्छौँ। अनि कोट दरबार भनेको 22-24 राजाहरूले राज्य गर्ने बेला त्यहाँ बोक्सेजार भन्ने राजा हुनुहुन्थ्यो, उहाँले राज्य गर्ने। अनि त्यति बेला चाहिँ त्यहाँ बोक्सेजारलाई चाहिँ यसो षड्यन्त्र गरेर मारेको भन्ने छ। त्यहाँ एउटा ढुङ्गा छ होइन, अझै पनि त्यो कर्मने भनेर पूजा गर्नुहुन्छ। त्यो ढुङ्गा पूजा गर्ने बेला हल्लिन्छ भन्ने छ। दसैँको त्यो नवमीको दिन चाहिँ त्यहाँ पूजा हुन्छ। ऊ यहीँ माथि डाँडामा त्यो के भन्छ द्वन्द्व स्थल होइन, ठाटी डाँडा द्वन्द्वस्थल भनेर चाहिँ स्थानीय सरकारले पनि त्यहाँ संरचनाहरू बनाइरहेको छ। त्यहाँ चाहिँ पहिले जनयुद्धको बेलामा प्रहरी चौकी कब्जा गरेको ठाउँ हो। त्यति बेलाको सरकार पक्ष र विद्रोही पक्ष गरेर लगभग 46 समथिङ, मलाई ठ्याक्कै एक्ज्याक्ट भएन, तर 40-46 सेरोफेरोमा चाहिँ त्यहाँ सरकार पक्ष र माओवादी पक्षका त्यतिजनाको चाहिँ मृत्यु भएको हो। र त्यहाँ चाहिँ अहिले युद्ध सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर कामकाज चाहिँ भइरहेको छ। द्वन्द्वस्थल अनि शहीद पार्क यहाँबाट गयो भने अर्को माथि छ, रोलरको अलि माथि अलि हाइटमा, त्यहाँ शहीद पार्क पनि जान सकिन्छ। अनि यो सिँढी सिँढी हुँदै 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 यो चाहिँ हाम्रो के पनि हो भनेपछि तपाईँहरूले थाहा पाइराख्नु होला, मिनी ग्रेट वाल है। अब चाइना जतिको नभए पनि त्यसको पछि पछिको चाहिँ यो मिनी ग्रेट वाल हो।
यो चाहिँ गोठालो,
गोठालोको रखवाला।
गोठालोको रखवाला यहाँ सुत्नु भएको छ।
यहाँदेखि कति शोभाले देखाएको थियो मान्छे मैले।
ल ल हेर ल, आमा ल छाता ओढी ओढी यहाँ गोठाला गर्दै हुनुहुन्छ। यहाँ माथितिर बाख्राहरू छ।
खै त बाख्रा यसो लगाएर खिच्यो भने कस्तो लुक्या हो र फेरि। यहाँ लुकिरहनु भएको छ गाई चाहिँ, यता हेर्नु, मेरो क्लासमेट पनि हो के।
ओइ भाउजूलाई नान, बरु मलाई हान भाउजूको हुनु।
ल
भाउजूलाई नान के लाज मान्दैन, भाउजूलाई टिप नान के त यार, भाउजूलाई नान, भाउजूलाई नान के।
ल तोरे खानु त त्यसो भए।
फेरि बहिनीलाई किन हान्नु पर्यो कि साथी साथी भएर त्यति कुरा पनि पचाउन सकिन नि के साथी?
त्यही त के म तेरो
मलाई किन भन्ने?
त्यति कुरा पचाउन नसकेपछि के साथी?
हेर यस्तो नि के साथी के मलाई सबै गर्ने, मलाई घाँटी नअमाट्न साँच्ची।
तपाईँको नाम नै त्यही हो के भन्ने त के? म मर्छु भन के? घाँटी अड्केपछि म मर्छु।
मलाई सबै गरेको सहन्छ होइन, यो घाँटी अमट्ने मान्छेलाई त त्यसलाई काटेर अचानामा हालेर काटेर जिरा मसला कुटेर त्यो उसलाई मजाले मकलेर होइन, अनि यति तेल भाँडोमा तताएर
अब मैले अब चाहिँ सर मैले यसो घाँटी अमाटे मलाई केही गरी
रोस्ट बनाएर, रोस्ट बनाएर।
परपर पारेर भुटेर यसरी खान भन्छ।
मसँग के भयो सर? यो हो रुकुमको धारपानी है, दाङमा मात्रै धारपानी छ भन्ने कुरो नसम्झिनु होला गाइस।
नाम धारपानी हो गाइस, यहाँ मान्छे मर्न लाएर किक्लिक किक्लिक परे पनि घाँटी झन् पानी पाइँदैन।
तर यो धारपानी भनेको धेरै दुर्घटना हुने ठाउँ हो, यसमा चाहिँ अलिक सजग हुनु होला है साथीहरू रुकुम आउनुभयो भने।
पछाडिबाट बाइक आयो थाहा छैन त।
पानी चाहिँ सफा गरेर खानुपर्छ,
भूतलाई चढायो हो रुकुमकोटको भूतलाई।
नभन्नु कि फेरि। यिनी हेर्नुहोस् गाई पनि देउराली गुफा नै जाने हो। अब हेर्नुहोस् यो बोर्डमा त गइन्छ नि देउराली गुफा पनि हेर्नुहोस् कालो अक्षरमा सुरु भइगयो। हेर्नुहोस् साथीहरू, अब ट्याक्क लाएर यताबाट हामी चाहिँ आधी घन्टाको पैदल यात्रा गरेर ठ्याक्कै मध्य पहाडी लोकमार्गको यात्रा यहीँसम्म टुङ्गाएका छौँ। र अब मध्य पहाडी छोडेर हामी चाहिँ यता तलतिर जानुपर्छ। यहाँको चाहिँ आधी घन्टा, लगभग आधी घन्टा हिँडेपछि चाहिँ हामी देउराली गुफा पुग्छौँ। र यहाँ बोर्ड पनि छ, अब बोर्डमा अलिअलि उत्रा रहेछ, यो चाहिँ म फेरि हामी यसो ल्याएर बनाउँछौँ। यहाँबाट ठ्याक्कै हेर्नुभयो भने पनि देउराली गुफा जाने यता रहेछ भन्ने कुरा थाहा पाइसक्नुहुन्छ। अनि फेरि देउराली गुफाभित्र जाने पनि नियम कानुनहरू हुन्छन् कि, आफ्नै कायदा कानुन त्यहाँनिर छ, यो पढ्नु होला सर लाएर। अब चाहिँ हाम्रो यात्रा देउराली गुफातिर, र अब गुफाभित्र के के छन् भन्ने कुरा चाहिँ अब उतै हेरौँला। जाउँ।
के अरे कहाँ? ओहो धेरै रहेछ।
ए यो चाहिँ अझै खाने भएको छैन सर।
कतिवटा घार छ अहिले तपाईँसँग?
यहाँ 40वटा छ।
40वटा?
हजुर।
ए अनि अब यो कुन सिजनमा बेच्नुहुन्छ त महहरू?
म अरू अब कार्तिकमा।
कार्तिकमा?
हजुर।
ए कसरी बेच्नु भएको छ?
धार्नीलाई 3000 पर्छ सर।
धार्नी 3000 रुकुमकोटमै।
हजुर। हजुर।
ए ल
सरहरू कहाँ पऱ्यो घर?
हजुर, यो यहीँ हो माथि।
हजुरहरूको? ए।
भाग्यमानी जस्तो लाग्यो कि सधैँ चापी दिनेवाला मान्छे धौला पहिरा बस्नुहुन्थ्यो अरे, आज चाहिँ घरमै भेटायौँ हामीले देउराली गुफाको चापी दिने मान्छे।
किन? ए के छ, यहाँबाट चाबी लिनुपर्ने हो देउराली गुफाको?
हजुर।
ए अनि
कति छ टिकट एउटाको?
एउटा 25, 80 30।
30 हो?
30 रुपियाँ।
ए अनि कतिको आउनुहुन्छ त दिनमा मान्छेहरू देउराली गुफा जाने भनेर?
आउनुहुन्छ कोही बेला, आउनुहुन्छ कोही बेला आउनु।
अनि यो चाबी चाहिँ सधैँ यहीँ रहन्छ तपाईँकोमा?
हजुर, यहीँ रहन्छ।
ए अनि तपाईँ यहाँ घर हुनु भएन भने?
हामी नभएपछि तल फोन नम्बर छ, त्यहीमा फोन गरेपछि हामी आउँछौँ।
ए तल गुफानिरै फोन नम्बर छ।
हजुर।
ए
यहाँ कोही हुनु अरू त्यही देखाउनु लैजाने मान्छे पनि हुनुहुन्छ कि नै? कोही हुनुहुन्छ?
नै हुनुहुन्न, नचिनेपछि लग्ने हामी नै हो।
हो?
हजुर।
30 रुपियाँ कि 25 रुपियाँ भन्नुभयो?
30 यहीँमा लेखा छ, हेरेर लग्नुहोस्, लाउनुहोस्, आफै च्यातिन लग्नुहोस्।
30 रुपियाँ, 150।
हामी च्याते लैजानु पर्छ र?
हजुर।
हामी नच्याते पनि तपाईँले पैसा दिन्छौँ, नच्याते पनि केही हुन्न है?
समितिले बुझाउनु पर्छ त मैले फेरि।
हो र? खै त यहाँ त्यसमा त
लाएर यहाँ चाहिँ यहाँ लेखेको कुरा नि पढिदिनु
चारजना।
यो गाउँलाई के भन्छ?
यहाँकोलाई रुवाबाङ।
पानी पर्ने कि भन्ने हो
रुवाबाङ।
हजुर, रुमालबाराको भूगोलक रुवाबाङ।
हजुर?
रुवाबाङ हो यहाँ माथि रुमालबाराको बस्ती, यहाँ औलो रुवाबाङ।
ए रुमालबाडाको औल हो यो।
हजुर।
ए भनेपछि यहाँ खेतीपाती गर्ने, गाईबस्तु चराउने ठाउँ हो खास यो रुवाबाङ।
हजुर, गाईबस्तु राख्ने चराउने। हजुर।
रुमालबाडा माथि टपमा छ, यहाँ रुवाबाङ।
साबुन पखाल्नु दिदी, अब त टाउकोमा गाह्रो भएको।
तल गुफा जाने हेर्ने आउने अनि यहाँ मेला
यहीँ हो मेला लाग्ने ठाउँ? ए
मेला लाग्थ्यो।
अबको नयाँ वर्षमा त सर मेला लाग्यो भने यतिर चटपट पसल थाप्नु पर्छ।
के थाप्नु छ? चटपटे अबको नयाँ वर्षमा?
चटपटे
बिक्री हुने भनेको चटपटे सस्तो सुलभ मिठो पेट टन्न सर, यति धेरै पाइन्छ चटपटे।
ल ल, नयाँ वर्षमा यहाँ मेला आउँदै हुनुहुन्छ भने उहाँको चटपटेमा, उहाँको चटपटे पसलमा यहाँ राख्नुहुन्छ उहाँले चटपटे पसल।
सरले उद्घाटन गरिदिनु पर्छ सर है यो ठाउँमा।
के हुन्छ?
त्यो ओह्रालोभित्र सर्प हुन्छ त्यत्रो यत्रो डर लागिरहेको अहिले नै।
कसले भने?
अहिले आज सपना बिग्रिया देखायो र केही हुन्न त्यसमा जाऊँ।
पहिले आउने मान्छेले नै सपना सपने मात्रै
यी सपना तिमीले सपना देखाउ कि देखाउनु भने हामीलाई त्यसरी थाहा हुन्छ र?
हामीले त माथिबाट त्यो घर भनेको त त्यो त होइन त, त्यो के रहेछ सानो घर भने त
यस्तोमा कस्तो कस्तो पो भयो अहिले त। टिकट समाउनु फेरि मैले
सानो सानो म अब यति अग्लो छु, अब यहाँबाट छिर्नु पर्यो।
गत वर्ष आएको भित्र नहेरेर गयौँ। 2 बजेको ढिला भयो यहाँ गयो। 4 बजे कार्यक्रम
के रहेछ?
यो चाहिँ देउताले चढाउने हो, त्यही भएर यहीँबाट यताबाट गएर भने उताबाट निस्किने। रेडी, हामी देउराली गुफाभित्र जानलाई यहाँ रेडी भएको छौँ होइन। गाह्रो छ पाइने माथि जाँदैछ। हामी चाहिँ डाइरेक्ट रूपमा अब चाहिँ हामी यहाँ पुगिसक्यौँ देउराली गुफामा।
ओइ ताल त छैन त यहाँ त।
यहाँ चाहिँ यो तालचा लगाएको छ। खासमा चाहिँ यो संरक्षण गर्नको लागि पनि समिति छ, यो देउराली गुफा संरक्षण समिति। र त्यसलाई चाहिँ खोलेर अब हामी भित्र गएर भित्रको दृश्यहरू चाहिँ हामी पनि अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ है त। सबैजना हाम्रो पछि पछि आउनुहोस्।
चुन चाहिँ हौ पानी पानी पनि छ पुरै
केही हुँदैन।
ठ्याक्कै हुनुहुन्छ क्या?
We are entering to this amazing
mobile त भित्रै क्या तालो।
यस्तो माथि हो।
गुफा केभ होइन।
कति राम्रो रहेछ।
अरे साँचो पनि यतै
अलि ऊ के अरे ठ्याक्क भित्ता भित्ता पनि देखाउनु होला है। यहाँ हेर्न बित्तिकै ओ my God
यहाँ चाहिँ उज्यालो छ,
रहेछ।
अचम्मभित्र छ
उतापट्टि अर्को तल जाने अन्त योबाट।
तर यस्तो अचम्म है
सर, हेमन्त सर, हामी अहिले तल्लो माण्डवीमा छौँ।
हजुर, तल्लो के भन्नुभयो?
तल्लो माण्डवीमा।
माण्डवी।
सर। हेर्नु एउटा यहाँको विशेषता हेर्नु है, पानी परेर नि यत्रो चिप्लो ढुङ्गा चाहिँ चिप्लो छैन यहाँ। हेर्नु
कस्तो राम्रो छ।
कति राम्रो छ ढुङ्गा है, टेक्नु लायक छ।
अब यो माण्डवी पार गरेर हामी उपल्लो माण्डवी जाने।
तल्लो माण्डवीबाट हामी उपल्लो माण्डवी जाने रे।
हेर्नु त यत्रो पानी जुन छ होइन,
ओहो,
अलि उर्मिला अलिक पछाडि।
तैपनि यो पानी चुहे पनि यो ढुङ्गा कति मजाको छ है, एउटा पनि चिप्लो छैन आमा। यो हो देउराली गुफाको खास विशेषता। हेर्नुहोस् है, यहाँ ढुङ्गा एउटा पनि चिप्लो छैन, कति राम्रो छ, जति टेके पनि हुन्छ।
लाइट
कति मजाको छ।
हो,
भित्र यति मजा।
तर भाँचेर हेर्नु मान्छेहरू यतिसम्मका छन् कि होइन, यो भएको चिजलाई किन यस्तो गर्छन् होला, यो भाँचेर हेर्नु यो के पाउँछन् होला भाँचेर।
यता यता है, के पाउँछन् है?
म जस्तो हुन पऱ्यो कि संरक्षण गर्ने।
यता देखाउनु। ओ यता,
अब यो हाम्रो तल्लो माण्डवी सक्यो।
यो सबै ढुङ्गाको आकृति हो है फेरि।
ओ
यहाँ चाहिँ चिप्लो भयो।
यो लेयर्स लेयर्स टाइपको जस्तो लाग्यो।
यहाँ त झन् कत्रो ओह्रालो छ, कत्रो ओह्रालो।
हो ए बा, अब यहाँबाट कहाँ जाने त, बाटै छैन त।
तलबाट यहाँ छिरेको बस्ती।
यहाँबाट तल निस्किएर अर्को तल जाने ऊ पारी।
ऊ त्यहाँ पनि गएको छु म त।
ए बा,
मान्छेहरू त्यहीँ बस्छ अरे पहिला।
ए बा, कति राम्रो यो त यहीँ बनेको है यो खड्केरा, मान्छेले बनाएको होइन नि।
अँ अँ
कति राम्रो छ हेर्नु है साथीहरू, यहाँ खड्केरा चाहिँ। ए बा कति राम्रो र मजाको रहेछ त ठाउँ त। हेर्नु म 13 वर्ष पछाडि यो देउराली गुफाको चाहिँ अवलोकन गर्न आउँदैछु खासमा। तर
खै त
ओ
होला हौ।
हेमन्त सर, हामी कहाँ छौँ?
हजुर, हेलो हेलो, हामी अहिले यो गुफाभित्र छौँ, देउराली गुफाभित्र।
तपाईँले के महसुस भइरहेछ, अनुभूति भइरहेछ यति बेला?
यो रुकुमकोटमा बसेको धेरै भयो होइन, रुकुममा यति नजिकै भएर पनि यस्तो ठाउँमा अब यसरी छुटाइएको रहेछ भन्दाखेरि आफैलाई एकदम कस्तो रिग्रेट भइरह, तर अन्ततगत आइएछ, छुटाउने छुटाइएन।
हो।
अनि हामी आएपछि फेरि आफै मात्र पनि
यहाँ तलको आकृतिहरू हेर्नु त सर, जमुना यहाँ लाइट बाल्नु न उयसमा, यो हेमन्त सरको अगाडिकोमा।
हामी आइसकेपछि आफै मात्र पनि हेर्दैनौँ, तपाईँहरूलाई पनि देखाउँछौँ।
यो आकृति केसको जस्तो लाग्छ हेर्नु त, मान्छे माथि मान्छे जस्तो लाग्छ होइन?
खै हो क्यारे,
प्रसादै खाने जस्तो ठाउँ रहेछ होइन। जे होस् रमाइलो रहेछ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है, के बाबाको मूर्ति हो यो? जे बाबाको भए पनि मूर्ति त मूर्ति नै हो नि।
त्यहाँ पुग्नु भएको छ, माथि पुग्नु भएको थियो क्यारे, यहीँ मात्र हो ए हो र?
अनि हो त, त्यहाँबाट भित्र हेर्नुहोस् त कति खतरा छ।
ए ओ यो कुन हो सेकेन्ड? यो सेकेन्ड के भन्नुभयो?
माण्डवी भनेको जस्तो हुन्छ नि, यो धरती मुनि पनि तर पानी मात्रै छ भन्ने हुन्छ नि, त्यसले के त त्यो क्रस त्यसलाई हामी पहिलो माण्डवी भने।
ओ
अनि
यहाँबाट हामी अर्को अब यो सेकेन्ड बाट भने चाहिँ ओहो, यहाँबाट हेर्नु त यस्तो बल्छ।
कत्रो पानी आउँछ त्यहाँ त।
अनि
अनि यहाँबाट चाहिँ हामी ओ my goodness, ल यस्तो यस्तो छ यार।
जाउँ तर्फतिर जाउँ।
यो सबै यो है कति वर्षदेखिको यो ऊ होला, यो काटेर लग्यो होला नि, यो त यस्तो भाँचेर लग्यो होला यो।
अनि भाँचेर यहाँनिर हात्तीको टाउको होइन, के को हो?
ऊ त्यसमा टाउको भित्र हालेपछि कपाल लामो आउँछ भन्छ नि अरे।
ल हाल्नु नि त, ल हाल्नु नि त।
मैले हालेको
यहाँ चाहिँ पुरा ताल जस्तो चाहिँ रहेछ है।
यो हेर्नु, यो यहाँ यो शिवलिङ्ग,
हजुर,
खै
शिवलिङ्ग। ए
यो त्यो शिवलिङ्ग हो।
एक्लै छुट्टै किन बस्यो?
अँ
सँगै बस्नुपर्ने।
होइन, शिव चाहिँ जहिले एक्लै एक्लै बस्छन् क्या हो?
अनि
अनि हेर्नु यहाँ चाहिँ ठुलो ढोक्रो छ, यहाँबाट भित्र
कपाल छिराउने हो?
भित्र यहाँ उता भित्र खै जमुना लाइट ल्याउनु त भित्र।
कपाल कहाँ राख्ने हो क्या म राख्ने?
जमुना लाइट उर्मिला चाहिँ कपाल लामो हुन्छ भन्ने छ क्या यहाँभित्र चाहिँ।
ए
लामो कपाल आओस्
टाउको भित्र त्यहाँ हाल्यो भने कपाल लामो हुन्छ? ए कसले भने यो चाहिँ? ल उहाँले हाल्नुभयो।
यो चाहिँ मैले त हालेको होइन,
खै म पनि हाल्छु कि?
अँ
अनि पहिला आउँदाखेरि पुराना मान्छेहरूले भन्नुहुन्छ कि, अनि मैले पनि एकचोटि ट्राई गरेर हेरेको।
अँ ल ल हाल्नुहोस् हाल्नुहोस्, ल
म
आयो कि नै त?
हाल्नुहोस्।
आयो कि नै त कपाल? कपाल आयो कि नै त?
कपाल त्यत्रो काट्ने
कपाल
अड्क्यो
ठाउँको बेलामा जमुने अल्छु के।
अड्क्यो।
अलि होइन, हुन्छ।
अल्झिन्छ र कपाल लामो आओस् भनेर।
ल कपाल लामो हुने।
अब हामी यहाँबाट बाहिर निस्किने ठाउँ चाहिँ
यो ओहो हो त, कति ठुलो ढुङ्गा छ यार।
ल खिच खिच खिच।
ल त्यस्तै बस्यो।
फोटोग्राफी भइरहेको छ यहाँ। आम्मामामा, ओहो।
दिदी म नि आएको।
बट यो आकृति त ओहो कति कति कस्तो बवाल बवाल छ नि।
अब यहाँ त अब मेरो नि कति धेरै फोटो खिच्नु। स्टाइल चेन्ज नगर्ने, एउटै स्टाइलको धेरै खिच्ने होइन।
ल
ल नि त ल।
अब त्यहाँबाट भित्र जान्छन्, उता उता हेर्नु, उताबाट गराएर उता उता छिरेर उतै जानु तपाईँ त्यहाँभित्र।
ल
ऊ हेर्नु त,
ल जानु दिदी,
म त यस्तोमा त गइहाल्छु नि फेरि।
म त्यहाँनिर कस्तो राम्रो छ।
ल
आइ कस्तो राम्रो
त्यहाँ फोटो खिच्ने हो क्या।
तलपट्टि चाहिँ ऊ छ होइन, तलपट्टि पानी, त्यो पानी माथिको ढुङ्गा होइन,
ल ल ल सर्जना खिच खिच। अँ के हो तल माथि पानी
हात हाल्नु त
यतिसम्म छ
त्यतिसम्म होइन, त्यो ढुङ्गाको तल,
खै जाउँ।
ढुङ्गा
ढुङ्गाको तल हात हाल्नु न हो त्यहाँ। ए
यहाँसम्म रहेछ। सर्जना फोटो खिच त।
है
अनि त्यो अनुहार देखिन्न। ए उर्मिला, उर्मिला तिम्रो पनि सुन कथा हेर यहाँको।
है
त्यो गरी त्यो कथा सुन्यो भने मान्छेहरूले आउने डर लाग्छ, डर मान्छ
ए हो।
म हाल्दैन भने
यहाँ के थियो अरे भनेपछि एकपटक मान्छेहरू, त्यही भएर यहाँ मान्छेहरू अलि धेरै भएर आउनुपर्छ, सिङ्गल सिङ्गल आउनुहुन्न भन्ने छ क्या।
ओइ तर त्यो डर लाग्ने कथा भन्न हाल्यो।
अनि त्यहाँबाट एकपटक तिनजना केटीहरू मात्रै आएको अरे यहाँ देउराली गुफा हेर्न। अनि त्यही भएर एकजना केटा अनिवार्य चाहिन्छ भनेर हामी त तपाईँलाई
तर
ए त्यही भएर म इन्भिटेसनमा पऱ्यो हो।
होइन होइन त्यस्तो होइन, त्यस्तो
नत्र भने पर नै रहन्छ सर।
अँ
होइन, यसो भनेको मात्रै। तिनजना केटी मात्रै आएको अरे हेर्नु, भित्र आयो अरे होइन, त्यहाँबाट पहिलो हुँदै दोस्रो हुँदै यहाँ आयो अरे।
यो के होला यसो पत्ता लगाउनु त
यहाँ आउँदाखेरि यसो भयो अरे, यसो हातैभरि झुसै झुस भयो मान्छेले यसो गरेर गाला छाम्यो अरे होइन।
तर यहाँ जुका हुँदैछ नै। हो
अनि त्यहाँबाट त डरायो अरे उनीहरू यसरी।
दिदी, यो के होला पत्ता लगाउँ।
अनि त्यस पछाडि तिनीहरू भाग्या हुन् कि यहाँबाट।
ए
अनि त्यो भएर एक्लै आउने, अनि रातिको के अरे दिउँसोको 12 बजी आउने मान्छेहरू प्रायः डराउँछन्। अब पछिल्लो समय चाहिँ अब मान्छेहरू आए देउराली गुफा भन्ने भयो, प्रसार प्रसार भयो, मान्छेहरू आउन थाले। अहिले त मान्छेहरू आउनुहुन्छ।
चमेरो पनि छ क्यारे होइन यहाँ?
हजुर चमेरो पाइन्छ
चमेरो चमेरो रहेछ यहाँ, देखियो त्यहाँ।
यहाँ सर।
हजुर ऊ यहाँ चमेरो, ल हेर्नु त झुन्डेको।
यहाँ
यहाँ चमेरो,
ए यो त यत्तिकै छ त,
ऊ यहाँ हेर्नु चमेरो,
खै छ
ऊ
खै।
ऊ देख्नु झुन्डेको।
गाइस, हेलो गाइस, यता आउनु, यता डर लाग्छ क्या।
कता हिँड्छौँ त हामी।
किन डर लाग्ने हो र?
उड्यो
यहाँ आउनु, यता यता
ऊ
हेर्नु उड्यो।
यता यता यता।
उड्यो।
ल लाग्यो।
यतापट्टि नि कस्तो राम्रो छ नि। ओहो ल हेर्नु त यो
कस्तो तर्सिएँ दिदी, मोबाइलमा के आएर
यहाँबाट यहाँ, ओहो ल हेर्नुहोस् त।
भित्र
यहाँबाट यो पुरा यो घुमिसकेर उर्मिला मिस यहाँ हुनुहुन्छ।
म झर्ने तर्खरमा छु क्या।
अब हामी यहाँबाट साँचोवाला मान्छे लगाएर लान्छ, यहाँबाट चाहिँ निस्किने ठाउँ रहेछ।
म त साँचोवाला मान्छे अगाडि लाग्नु पऱ्यो अरे। अझ यहाँबाट पर होइन भिडियो ऊ यहाँबाट अझ यो त अझ पछिको बाटो, यहाँबाट उता 4 घन्टा हिँडेर भित्रभित्रै गरेर बागदोला भन्ने ठाउँ छ अरे।
पहिला
पहिला त्यहाँ निस्किने हुन्थ्यो अरे, तर अहिले त्यो बाटो बन्द छ।
यो को हिँड्थ्यो होला है यहाँबाट, होइन?
त्यही त
यहाँबाट ओडारबाट त को हिँड्थ्यो त? पहिला पहिला यो केही न केही यो उसको लागि त प्रयोग भएको थियो होला युद्धकालमा।
जनयुद्धकालमा लुक्थ्यो अरे क्या।
माओवादी बस्ने ठाउँ
त्यो हुन्थ्यो होला नि त, होइन?
सायद गेस गर्नु सकिन्छ, तर एक्ज्याक्टली त्यही हो भन्ने चाहिँ होइन फेरि।
होइन हुन्थ्यो होला, किन भन्दाखेरि यत्रो
धेरै छ है।
तपाईँको यो चाबी तपाईँसँग बस्दो रहेछ, तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कुन नम्बरमा सम्पर्क गर्ने भनिदिनु न?
98 18 21 25 लास्ट 66।
98 18 21 25 66।
18 21 25 66।
ल यसमा सम्पर्क गर्नु होला। उहाँले चाहिँ तपाईँहरूलाई यो देउराली गुफा यदि आवश्यक छ भने घुमाइदिनु पनि हुन्छ, अनि चाबी चाहिँ उहाँसँग हुन्छ, उहाँसँग माग्नुपर्ने हुन्छ। हस्।